ल हामीले चाहिँ क्लास 9 को अप्सनल म्याथको कम्प्लिट कोर्स सुरु गरिसकेका छौँ यो च्यानलमा र त्यो सँगै चाहिँ हामीले हरेक सिडिसीको बुकमा भएको सबै एक्सर्साइजहरूको चाहिँ कम्प्लिट सोलुसनको भिडियोहरू पनि तपाईहरुको लागि राखिदिन्छौँ है। र त्यसले चाहिँ हजुरहरूको होमवर्कको लागि पनि हेल्प गर्छ र त्यसै गरी प्र्याक्टिसको लागि पनि कहीँ कतै कन्फ्युज भयो भने हजुरले यो सबै भिडियोहरू चाहिँ एक एक गर्दै हेर्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामीले 1.1 ए बाट सुरु गर्दैछौँ। यसमा चाहिँ अर्डर्ड पेयरसँग रिलेटेड क्वेसनहरू छ यसमा। र अर्डर्ड पेयरसँग रिलेटेड भनेपछि हामीले जुन क्लासमा हामीले पढिसकेका छौँ अर्डर्ड पेयरमा, अर्डर्ड पेयर भनेको यक्स कमा वाइ हुन्छ, यो अर्डरमा हुनुपर्छ र त्यसै गरी इक्वल अर्डर्ड पेयर हुनको लागि चाहिँ करेस्पोन्डिङ एलिमेन्टहरू चाहिँ इक्वल हुनुपर्छ भनेर हामीले पढेको थियौँ होइन। त्यसै गरी एक्जाम्पलहरू पनि केही एक्जाम्पलहरू हामीले सल्भ गरेका थियौँ है त। र ल आज चाहिँ हामीले यो एक्सर्साइजमा जाँदैछौँ। अब यसमा चाहिँ अब क्वेसन नम्बर 1 बाटै सुरु गरौँ। 1a मा के भनिरहेछ, define ordered pair with an example भनिरहेछ। ल यो त हामीले क्लासमै पढेको क्वेसन हो होइन। हामीले के पढेको थियौँ भन्दा यो अर्डर्ड पेयर भनेको pair formed by two elements separated by comma and written within parenthesis होइन त। र एक्जाम्पल पनि हामीले यसरी लेखिसकेका थियौँ होइन त। भनेपछि मैले त्यही क्लासमा पढेकै कुरालाई यहाँ राखिदिएँ है त। ल ओके, यो थियो अर्डर्ड पेयर। ल त्यसपछि अब क्वेसन नम्बर 2 मा सरी बीमा जाउँ है त। बीमा के भनिरहेछ, what kind of ordered pair are equal ordered pair, write with an example भनिरहेछ। भनेपछि अर्डर्ड पेयरहरू इक्वल हुनको लागि के हुनुपर्छ त भनेपछि यो पनि हामीले क्लासमा पढेको थियौँ होइन। Ordered pairs are equal if their corresponding elements are equal होइन त। Corresponding elements are equal भनेपछि if a comma b भनेपछि सरी यसरी लेखौँ है त यसलाई, if a equals c and b equals d छ भने a comma b भनेको c comma d सँग इक्वल हुन्छ है त। अनि एक्जाम्पल पनि भनिरहेछ भनेपछि यसको एक्जाम्पल हामीले यसरी लेख्न पायौँ, जस्तै 1 comma 2 is equal to अब 1 भनेपछि जस्तै 3 माइनस 2 लेख्यो भने 1 आउँछ होइन। त्यसरी 2 को लागि चाहिँ 4 माइनस 2 लेखिदिएँ। ल यस्तो भयो भने यो 1 यो पनि 1 होइन, अगाडि अगाडिको इक्वल, त्यसै गरी पछाडि पछाडिको इक्वल। त्यसै गरी अब जस्तै 2x र 5 लेख्यो भने 2x सँग इक्वल भनेको जस्तै 3x minus x लेखेँ र 5 लाई 5 नै लेखिदिएँ है त। यो दुईटा पनि के भयो त इक्वल होइन। यसरी चाहिँ हामीले यो इक्वल अर्डर पेयरको एक्जाम्पलहरू लेख्न सक्छौँ है त। ल त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ। यसमा के भनिरहेछ, यसमा दिएको चाहिँ a comma b is equal to m comma n होइन। अब state the relation between a and m भनेपछि फर इक्वल अर्डर पेयर के हुन्छ त, यदि अर्डर पेयर इक्वल छ भने corresponding elements are equal, corresponding elements पनि के हुन्छ इक्वल हुनुपर्छ होइन त। भनेपछि अब योबाट चाहिँ हामीले के भन्न पायौँ त, करेस्पोन्डिङ एलिमेन्ट भनेको ए र एम चाहिँ के हुने रहेछ, ए इक्वल्स एम भनेर डाइरेक्ट हामीले भन्न पायौँ होइन। यहाँ पनि के सोधिरहेछ, relation between a and m। ल भनेपछि देयरफोर ए इक्वल्स एम भनेर हामीले लेख्न सक्यौँ होइन। ल यसरी क्वेसन नम्बर 1 हाम्रो सल्भ भयो। त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ है त। यो अलि लेन्दी पनि होला, यो धेरै क्वेसनहरू छ होइन। ल अब क्वेसन नम्बर 2 मा जाउँ। ल यो क्वेसन नम्बर 2 को एबाट सुरु गरेँ है त। ए नम्बरमा के दिइरहेछ, x comma 4 is equal to 5 comma y। मैले चाहिँ अब सुरुको क्वेसनहरूमा चाहिँ फुल स्टेपहरू देखाउँछु है, त्यसपछिको क्वेसनहरूमा चाहिँ मैले कसरी सल्भ गर्ने त्यो ठ्याक्कै सल्भ गरेर मात्रै देखाउँछु है त हजुरहरूलाई। ल यसमा चाहिँ के लेख्नु पर्यो, फर इक्वल अर्डर्ड पेयर्स के हुन्छ त, corresponding elements are equal, corresponding elements are equal भनिसकेपछि के चाहिँ लेख्नु पायो त भनेपछि यक्स इक्वल्स 5 होइन, यो पनि यक्स कम्पोनेन्ट हो, यो पनि यक्स कम्पोनेन्ट हो। त्यसै गरी 4 इक्वल्स वाइ, यो भनेको वाइ इक्वल्स 4।
भनेपछि हेन्स यक्स इक्वल्स 5 र अनि y equals 4 भनेर हामीले लेख्न सक्यौँ हैन त। त्यसै गरी अब क्वेसन नम्बर बी पनि मैले यही साइडमा गरिदिएँ। क्वेसन नम्बर बीमा के दिइरहेछ, x minus 1 comma y plus 2 भनेको चाहिँ केसँग इक्वल भनिरहेछ, 6 कमा 7सँग इक्वल भनिरहेछ है। भनेपछि यसमा पनि हामीले के लेख्नु मिल्यो, यही अघि भनेकै कुराहरू लेख्नु मिल्यो हैन। भनेपछि इक्वल यदि अर्डर पेयरहरू के त इक्वल छ भने त्यसको करेस्पोन्डिङ एलिमेन्टहरू पनि के हुन्छ त, इक्वल हुन्छ। भनेपछि अब यसमा करेस्पोन्डिङ एलिमेन्ट भनेको के के छ त, यसमा यक्स माइनस 1 भनेको यक्स कम्पोनेन्ट भयो, यतापट्टि कति छ 6, भनेपछि योबाट यक्सको भ्यालु के आउँछ 6 प्लस 1 भनेपछि यक्स इक्वल 7 आउने भयो। त्यसरी यताबाट के आउने भयो, y plus 2 equal 7 पनि हुने भयो। यो भनेको y equal 7 minus 2 गर्दा वाइको भ्यालु के आयो त 5 आउने भयो हैन। ल ठिक छ। भनेपछि हामीले यो सुरुमा के लेख्नु पर्यो, for equal order pair corresponding elements are equal भन्ने, त्यसपछि सो यो हैन करेस्पोन्डिङ एलिमेन्टहरूलाई इक्वल देखाउने र त्यसलाई सल्भ गरेर चाहिँ भेरिएबलहरूको भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो है त। ओके ल क्वेसन नम्बर सी डी ई र एफ गरौँ अब। ल ओके, क्वेसन नम्बर सीमा हाम्रो के हुने भयो त, यो दुईटा अर्डर पेयरहरू इक्वल छ भने यक्स कम्पोनेन्ट र यक्स कम्पोनेन्ट कम्पेयर गर्ने भन्नुको मतलब के हो त, मैले सिधै यो सोल्युसनमा गएँ है त, त्यो अगाडिको पार्टहरू मैले लेखिनँ, त्यो चाहिँ अगाडिको क्वेसनहरूबाट हेरेर लेख्नु है त। For equal order pair corresponding elements are equal होइन त। भनेपछि यसमा के हुने भयो, x minus 3 equal to 2 भनेपछि योबाट x equals 2 plus 3 हुने भयो, भनेपछि यक्सको भ्यालु कति आउने भयो, 5 आउने भयो। त्यसै गरी अब वाइतिरबाट पनि हेर्नु पर्यो, यता y plus 7 यता माइनस 5 होइन, भनेपछि y plus 7 भनेको के हुनु पर्यो माइनस 5, योबाट y भनेको माइनस 5 छँदैछ, यो 7 यता गयो माइनस 7 भनेपछि y को भ्यालु कति आयो त माइनस 12 होइन, भनेपछि x को भ्यालु पनि आयो y को भ्यालु पनि आयो। त्यसै गरी क्वेसन नम्बर डीमा जाउँ। अब डीमा के भनिरहेछ, यक्स कम्पोनेन्टतिर 2x minus 5 छ, उतापट्टि 9 छ होइन, 2x minus 5 र 9 यो दुईटा के हुनु पर्यो इक्वल हुनु पर्यो। अब यसलाई सल्भ गरौँ, 2x equals 9, यो 5 उता जाँदा प्लस 5 भनेपछि यक्स इक्वल्स 9 5 कति हुन्छ 14 बाई 2 भनेको कति आयो त यक्स भनेको 7 आयो। त्यसै गरी अब y component पनि इक्वेट गरौँ, यता 4 छ यता y plus 4 छ होइन, भनेपछि 4 इक्वल्स y plus 4। अब योबाट हामीले y निकाल्नु पऱ्यो भने 4 माइनस 4 हुने भयो, भनेको y को भ्यालु कति आयो त 0 आयो होइन। यसरी चाहिँ x र y को भ्यालुहरू हामीले निकाल्न सक्यौँ होइन। ल त्यसपछि हामी अब जाउँ क्वेसन नम्बर ईमा। ई नम्बरमा पनि के दिइरहेछ, यो यक्स कम्पोनेन्ट र यक्स कम्पोनेन्टलाई कम्पेयर गर्ने हो भने x by 3 plus 1 is equal to 5 by 3 दिइरहेछ, भनेपछि x by 3 is equal to 5 by 3 minus 1 भनेर लेख्नु मिल्यो हो। भनेपछि x by 3 is equal to, अब यसको एलसिएम लिँदा 3 आउँछ होइन, भनेपछि 5 माइनस यसलाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो 3 बाई 3 भनेर लेख्नु मिल्यो होइन। भन्नुको मतलब के आयो त x by 3 is equal to 2 by 3। अब यो 3 यहाँ पनि डिभाइडमा यहाँ पनि डिभाइडमा होइन, सिधै काट्न पनि मिल्यो, अथवा चाहिँ त्यसलाई उता लगेर मल्टिप्लाई गर्छु भन्न पनि पायो। 2 बाई 3 यो 3 उता जाँदा इन्टु 3, अब चाहिँ यो 3 3 काटिएर एक्सको भ्यालु कति आयो त 2 आयो होइन। ल त्यसपछि फेरि अब यो थियो यक्स कम्पोनेन्टलाई कम्पेयर गरेर, त्यसपछि अब हामीले वाइ कम्पोनेन्टहरूलाई कम्पेयर गरौँ है त। यहाँ कति कति छ त, वाइ कम्पोनेन्टलाई कम्पेयर गर्दा चाहिँ y minus 2 by 3 is equal to 2 by 3 हुने भयो होइन त। Y minus 2 by 3 यता यता 2 बाई 3 भनेपछि योबाट वाइ भनेको के आयो त 2 बाई 3 र यो उता जाँदा प्लस 2 बाई 3 भनेपछि दुवैमा 3 कमन छ, भनेपछि माथिको जोड्दा भयो 2 प्लस 2 4 बाई 3 भनेपछि यसरी चाहिँ हाम्रो के आयो त यक्सको भ्यालु 2 आयो, वाइको भ्यालु 4 बाई 3 आउने भयो होइन। ल त्यसपछि अब क्वेसन नम्बर एफ पनि सल्भ गरौँ। ल क्वेसन नम्बर एफ यहाँ यतातिर सल्भ गरेँ मैले है। ल क्वेसन नम्बर एफमा पनि अब कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्नु पऱ्यो। त्यसपछि चाहिँ के के हुने भयो त 2x plus y दिइरहेछ होइन, यतापट्टि यता 2x plus 5 यता कति 6 भनेपछि यो भनेको के हुनु पऱ्यो 6सँग इक्वल हुनु पऱ्यो। भनेपछि अर वाइ भनेको चाहिँ के आयो त 6 माइनस 2x भनेर आयो। यसमा अब दुईवटा भेरिएबलहरू रहेछ होइन एउटैमा।
अघि त के हुन्थ्यो, अगाडिकोमा यक्सहरू मात्रै थियो र पछाडिकोमा वाइ मात्रै थियो, त्यही भएर चाहिँ डाइरेक्ट हाम्रो सल्भ भइरहेको थियो। तर यसमा चाहिँ के भइदियो भन्दा यक्स र वाइ दुइटै युज गरिरहेछ भनेपछि हामीले दुईवटा इक्वेसन बनाएर त्यसपछि चाहिँ यसलाई सल्भ गर्नु पऱ्यो है त। ल, यो सुरुमा एक्स कम्पोनेन्टहरूलाई कम्पेयर गर्दा चाहिँ हाम्रो यो आयो होइन, योबाट मैले वाइ निकालेँ। त्यसपछि अब वाइ कम्पोनेन्टहरू पछाडिको कम्पोनेन्टहरूलाई पनि कम्पेयर गर्नु पऱ्यो। भनेको के हुने भयो त, and 4 is equal to 3x minus y होइन, 3x minus y भनेपछि 4 is equal to 3x। अब यो वाइको भ्यालु यहाँबाट इक्वेसन वानबाट जुन आएको थियो त्यसलाई सब्सटिच्युट गरिदिउँ है त। माइनस वाइको भ्यालु के आयो, 6 माइनस 2x होइन, अगाडि माइनस छँदैछ त्यहाँ। भनेपछि योबाट हामीले के लेख्न मिल्यो, 4 is equal to 3x minus 6 र प्लस 2x हुने भयो। भनेपछि 4 यो 6 यता आउँदा प्लस 6 हुने भयो, इक्वल्स 3 प्लस 2 5x हुने भयो होइन। ल, भनेपछि अब के हुने भयो त, 5x equals 10 आयो भनेदेखि यक्स भनेको के आयो त, 10 बाई 5 गर्नु पऱ्यो। यो भनेको एक्सको भ्यालु 2 आयो। एक्सको भ्यालु 2 आयो भने अब के गर्ने त, अब substituting x equals 2 in, अब यो फर्स्ट इक्वेसनमा त्यसलाई सब्सटिच्युट गरिदिउँ होइन। Why equals के आउने भयो त, 6 माइनस 2 इन्टु 2 हुने भयो। यसमा एक्सको ठाउँमा 2 राख्ने त हो होइन। भनेपछि के आयो त, 6 माइनस 4 भनेको वाइको भ्यालु 2 आउने भयो। भनेपछि हेन्स एक्सको भ्यालु पनि 2, वाइको भ्यालु पनि 2 आउने भयो है त। ल, यसरी चाहिँ हामीले यो इक्वल यदि दुईवटा अर्डर पेयरहरू चाहिँ इक्वल दिइरहेछ भने यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौँ है त। ल, यसरी चाहिँ मैले यो सबै क्वेसनहरू कभर भयो होइन। ओके, ल अब क्वेसन नम्बर 2 हामीले सक्यौँ। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ है त। ल, क्वेसन नम्बर 3 मा चाहिँ के के सोधिरहेछ एकचोटि हेरौँ त। ओके, ल यसमा चाहिँ for what value of P and Q will the ordered pair यो एन्ड यो, यो कमा यो एन्ड यो कमा यो बी इक्वल भनेर भनिरहेछ होइन त। भनेपछि यो पनि ठ्याक्कै अघि गरे जस्तै रहेछ। ल, सुरुमा ए नम्बरकै गरेँ मैले, के कुन कुन अर्डर पेयरहरू इक्वल भनिरहेछ त, 2p plus 4 comma p minus q is equal to 8 comma q भनेर दिइरहेछ होइन। यो दुईवटा अर्डर पेयर इक्वल हुनुपर्ने छ भनेपछि हामीले अब के गर्ने, कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल, अब अगाडिको अगाडिको कम्पेयर गरौँ। अगाडि के छ 2p plus 4, यसको अगाडि के छ 8। भनेपछि योबाट 2p भनेको 8 माइनस 4 हुने भयो। भनेपछि p भनेको 8 माइनस 4 4, यहाँ 2 छ, यो डिभाइडमा जाने भयो, p भनेको 2 आयो। त्यसै गरी के पनि हुने भयो, यो पछाडिको पछाडिकोसँग कम्पेयर गर्नु त p minus q, यो q होइन, is equal to q हुने भयो होइन। भनेपछि के हुने भयो त, p को भ्यालु हामीलाई थाहा छँदैछ 2 हो, र अब एउटा q पछाडि छँदैछ, यो q पनि पछाडि गयो भने प्लस q भनेको 2 q भनेको 2, भनेपछि q भनेको के आयो त 2 बाई 2 गर्दा 1 आउने भयो होइन त। भनेपछि हेन्स p को भ्यालु 2, q को भ्यालु 1 हुने भयो होइन। यसरी हामीले फर्स्ट क्वेसन सल्भ गर्न सक्यौँ होइन त। दुईवटा अर्डर पेयरहरू इक्वल छ भने मात्र हामीले गर्ने भनेको के रहेछ, यो अगाडिको इक्वल टु अगाडिको, पछाडिको is equal to पछाडिको, यति गऱ्यो भने सकिहाल्छ है त। ल, त्यसै गरी अब क्वेसन नम्बर बी पनि गरौँ है त। यसमा पनि त्यही होइन, दुईटालाई इक्वल राख्ने, त्यसपछि कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स भनेर भन्ने। यसमा करेस्पोन्डिङ एलिमेन्ट भनेको के के भयो त, एउटामा 3m minus 5 दिइरहेछ, अर्कोमा 7 दिइरहेछ होइन। यी अगाडि यसमा 3m minus 5, यसमा अगाडि 7। त्यसै गरी अर्को के पनि दिइरहेछ, 2n plus m होइन, 2n plus m, यो भनेको चाहिँ केसँग इक्वल भनिरहेछ, m plus 2 होइन पछाडिको, भनेपछि यो चाहिँ m plus 2। ल, भनेपछि योबाट के आउने भयो त, सल्भ गर्दै जाउँ, 3m is equal to 7 plus 5 आउने भयो, अथवा 3m भनेको 12 आउने भयो। योबाट हाम्रो m भनेको 12 बाई 3 गर्दा 4 आउने भयो। त्यसै गरी योबाट फेरि यता पनि ल 2n भनेको m plus 2, यो m यता गयो माइनस m हुने भयो, माइनस m plus m काटियो, भनेपछि n भनेको कति आयो त, यहाँ 2 मात्र बच्यो, यो 2ले यता डिभाइड भयो भनेदेखि 1 आउने भयो नि त। भनेपछि hence m equals 4 and n equals 1 भनेर हामीले लेख्न सक्यौँ होइन त। भनेपछि यो अघि सिधै दुईवटा इक्वल भनेर दिन्थ्यो यसरी क्वेसन होइन, क्वेसन नम्बर 2मा, तर यसमा चाहिँ के फरक भयो भन्दा यसरी ल्याङ्ग्वेजमा कति पी र क्यूको कति भ्यालु राख्यो भने चाहिँ यो दुईवटा इक्वल हुन्छ भन्नुको मतलब पनि ठ्याक्कै अघि गरे जस्तै क्वेसन भयो है। ओके ल, अब क्वेसन नम्बर 4 मा जाउँ है त, के सोधेको रहेछ। ल यसमा पनि हामीले एक्जाम्पलमा गरेकै क्वेसन टाइप हो यो होइन, यस्तै ठ्याक्कै यस्तै टाइपको क्वेसन हामीले गरिसकेका छौँ एक्जाम्पलमा। ल अब पालै पालै यो क्वेसनहरू सल्भ गरौँ है त। ओके, सुरुको एउटा क्वेसन चाहिँ मैले अलि डिटेलमा भन्छु होइन, त्यसपछिकोमा चाहिँ मैले स्टेपहरू देखाएर सिधै सोल्युसनतिर लाग्छु है त। ल सुरुमा चाहिँ हाम्रो के दिइरहेछ, यो क्वेसनमा चाहिँ के भनिरहेछ भन्दा एउटा अर्डर पेयर दिइरहेछ र त्यसले चाहिँ एउटा रिलेसन चाहिँ सेटिस्फाई गर्छ भनेर दिइरहेछ होइन। यस्तो क्वेसनमा हामीले के गर्ने त भन्दा यो अर्डर पेयर भनेको हामीलाई थाहा छ यक्स कमा वाइको फर्ममा हुन्छ सधैँ होइन। भनेपछि यो रिलेसन पनि के छ, यक्स र वाइको फर्ममा छ। भनेपछि यक्सको ठाउँमा अगाडिको भ्यालु वाइको ठाउँमा पछाडिको भ्यालु राख्दा चाहिँ यो इक्वेसन ट्रु हुनुपर्छ। भनेपछि अब यो के हुने भयो त, ए नम्बरमा given ordered pair is ordered pair 1 comma y भनिदिएँ है त। मैले यो पछाडि ड्यास दिइरहेको थियो, ड्यासको सट्टामा मैले वाइ भनिदिएँ होइन, अननोन, यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने। र त्यसै गरी रिलेसन चाहिँ के दिइरहेछ, रिलेसन चाहिँ y equals 2x plus 4 भन्ने रिलेसन दिइरहेको रहेछ होइन। यसलाई मैले इक्वेसन 1 भनिदिएँ। अब के भन्नु पऱ्यो भन्दा since 1 comma y satisfies equation 1 होइन, क्वेसनले यही भने होइन त, सेटिस्फाई the relation, यो अर्डर पेयरले चाहिँ रिलेसन सेटिस्फाई गर्छ भने अब y भनेको के छ यसमा, y नै हुने भयो र 2 यक्सको ठाउँमा चाहिँ के राख्नु पऱ्यो, यक्स भनेको यी 1 होइन, अगाडिको यक्स पछाडिको y भनेपछि 2 इन्टु यक्स प्लस 4 गर्नु पऱ्यो। सरी 2 इन्टु यक्सको भ्यालु त हामीलाई थाहा छ होइन, भनेपछि यक्सको भ्यालु राखौँ, यक्सको भ्यालु कति हुन्छ त, यक्सको भ्यालु 1 होइन, भनेपछि त्यही 1 राखौँ न। ओके ल 1 हुने भयो। भनेपछि हाम्रो वाइको भ्यालु के आउने भयो त, 2 1 जार 2 प्लस 4 भनेको 6 आउने भयो। भनेपछि हेन्स हामीलाई रिमेनिङ एलिमेन्ट सोधिरहेछ, भनेपछि रिमेनिङ एलिमेन्ट is के हुने भयो त, वाइको भ्यालु 6 होइन त, यो 6 चाहिँ हामीलाई चाहिएको एलिमेन्ट भयो। त्यसरी क्वेसन नम्बर बीमा जाउँ। अब यसमा पनि हाम्रो जुन अर्डर पेयर छ त्यसलाई चाहिँ हामीले 3 कमा वाइ भनौँ र त्यसले चाहिँ के गर्ने भयो त, सेटिस्फाइज यो इक्वेसन 1 चाहिँ यसले पनि सेटिस्फाई गर्नु पऱ्यो, किन भन्दा यो अर्डर सबै दिएको सबै अर्डर पेयरले सेटिस्फाई गर्नुपर्छ भनेको छ नि त। भनेपछि हाम्रो अब अर्डर पेयर चाहिँ के हो त, y equals यो 2x plus 4 राख्ने, 2 इन्टु यक्सको भ्यालु 3 प्लस 4 होइन त। भनेपछि अब योबाट वाइलाई सल्भ गर्ने, 3 2 जार 6 प्लस 4 भनेको 10 आउने भयो। भनेपछि यसको लागि के हुने भयो त, रिमेनिङ एलिमेन्ट भनेको यसको लागि चाहिँ 10 हुने रहेछ। ल त्यसै गरी चाहिँ क्वेसन नम्बर सीमा अब के दिइरहेछ, ड्यास कमा 0 भनिरहेछ है। भनेपछि यसमा पनि गिभन अर्डर्ड पेयर is, यसमा ड्यास कमा 0 भनिरहेछ, ड्यासको ठाउँमा चाहिँ मैले यक्स राखिदिएँ, किन भन्दा यो अगाडिको कम्पोनेन्ट हो, अगाडिको कम्पोनेन्टलाई यक्सले रिप्रेजेन्ट गरिन्छ होइन। ल भनेपछि अब यो यक्स कमा 0 भयो, अनि सिन्स अब यो यक्स कमा 0ले चाहिँ हाम्रो के त यही अघिको सेटिस्फाइज इक्वेसन 1। अब यो इक्वेसन 1 के थियो त, यहाँ लेखेँ है त मैले यो रफमा, y equals 2x plus 4 रहेछ होइन। ओके, ह्यान्डराइटिङ चाहिँ अलि नराम्रो हुनसक्छ मेरो होइन, अब यो चाहिँ हेर्नु, अब बुझेर हेर्नु होइन, ठिक छ। ल अब वाइको ठाउँमा के राख्ने भयो, 0 हुने भयो, इक्वल्स 2 टाइम्स यक्सको ठाउँमा यक्स नै हुने भयो र अनि प्लस 4 भनेपछि यो 4 यता जाँदा माइनस 4 इक्वल्स 2x हुने भयो। भनेपछि यक्स इक्वल्स के हुने भयो त, माइनस 4 बाई 2 भनेको माइनस 2 आउने भयो। भनेपछि हाम्रो रिमेनिङ एलिमेन्ट के रहेछ, माइनस 2 भयो। त्यसरी क्वेसन नम्बर डीमा जाउँ। अब डीमा चाहिँ के भनिरहेको छ, ड्यास कमा माइनस 2 भनेपछि यो खालीको ठाउँमा यक्स राख्नु पऱ्यो, माइनस 2।
यसले पनि के गर्छ त? सेटिस्फाइज इक्वेसन 1, इक्वेसन I भनेर भन्ने। त्यसपछि यो इक्वेसन आईमा के छ? Y equals 2x plus 4। Y भनेको कति छ त यसमा? -2 is equal to 2x plus 4 हैन। भनेपछि के हुने भयो त? -2, यो 4 यता जाँदा -4 इक्वल्स 2x। अब योबाट 2x भनेको -2 माइनस 4 भनेको -6 हुन्छ। भनेपछि यक्स भनेको के आयो त? -6 बाई 2 इक्वल्स -3 हैन। यसरी चाहिँ हामीले यो रिमेनिङ एलिमेन्टहरू सोधिरहेछ भने यो खाली, यो पछाडि खाली छ भने वाइ मानिदिने, अगाडि खाली छ भने यक्स मानिदिने र सल्भ गरिदिने है त। ओके ओके ल, भनेपछि यो टाइपको क्वेसनहरू पनि हजुरले सल्भ गर्न सक्नुहुन्छ होइन त। ल, हामीले अब अर्डर पेयरको डेफिनेसन पनि थाहा भयो, त्यसपछि यो दुईटा इक्वल हुनको लागि के कन्डिसन हुन्छ त्यो पनि थाहा भयो, त्यसपछि दुईटा इक्वेसन, दुईटा अर्डर पेयरहरू इक्वल छ भने कसरी सल्भ गर्ने त्यो पनि थाहा भयो, र यो पनि त्यही दुइटै इक्वल छ भने कसरी सल्भ गर्ने टाइपकै थियो। यो चाहिँ मिसिङ एलिमेन्ट पत्ता लगाउने, यो पनि हामीलाई आइसक्यो होइन गर्नलाई। ल, अब चाहिँ यो लास्ट टाइपको एउटा क्वेसन छ, यो पनि अघि 4 नम्बरमा गरे जस्तै हो, तर यसमा चाहिँ के छ भन्दा दुईटा चाहिँ मिसिङ छ, दुईटा एलिमेन्टहरू चाहिँ अननोन छ होइन त। जस्तै अघि त एउटा मात्रै मिसिङ हुन्थ्यो, तर यसमा चाहिँ के दिइरहेको छ, यसमा पी यसमा क्यू चाहिँ मिसिङ छ होइन, र यसमा पनि रिलेसन दिइरहेको हुन्छ। भनेपछि ए नम्बरकोमा जाउँ है त पहिला। भनेपछि यसमा पनि गिभन रिलेसन is के त 4x plus 3y is equal to 24 हुने भयो होइन। यसलाई इक्वेसन 1 भनिदिएँ फेरि। अब सिन्स हाम्रो 3, p भन्नेले चाहिँ के गर्छ भन्दा छ सेटिस्फाइज होइन त, सेटिस्फाइज इक्वेसन 1 भनेपछि हामीले अब त्यही यक्स र वाइको ठाउँमा 3 र p राख्नु पर्यो। भनेपछि 4 इन्टु यक्स भनेको 3 प्लस 3 इन्टु why भनेको p हुने भयो होइन त। यो इक्वल्स 24 भनेर लेख्नु मिल्यो। भनेपछि 4 3 जा 12 plus 3p is equal to 24 भनेपछि 3p is equal to 24 minus 12 होइन, यो उता जाँदा माइनस 12 भनेपछि p भनेको सब्ट्र्याक्ट गर्दा 12 आयो, यो 3ले डिभाइड गर्नु पऱ्यो भनेपछि p भनेको 4 आयो। र यति मात्र हो र होइन है, अर्को पनि सोधिरहेको छ, यो 3, p को काम सकियो। अब फेरि q, 4ले पनि त्यही सेटिस्फाई गर्छ भनिरहेको छ। भनेपछि also q, 4 satisfies equation 1 होइन त। भनेपछि यदि यसो हो भने सो उतै 4 इन्टु यक्सको ठाउँमा क्यू हुनु पऱ्यो अगाडिको, प्लस 3 टाइम्स why भनेको 4 हुनु पऱ्यो, त्यो भनेको 24सँग इक्वल हुनु पऱ्यो होइन त। भनेपछि 4q plus 12 is equal to 24 भनेपछि अब योबाट के लेख्नु मिल्यो, 4q is equal to 24 minus 12 भनेपछि 4 times q is equal to 12 आउने भयो होइन, 24 माइनस 12। अब योबाट क्यूलाई सल्भ गर्ने, 12 बाई 4 गर्दाखेरि 3 आउने भयो। यसरी चाहिँ हामीले के के निकाल्यौँ त, फाइन्ड the के सोधिरहेछ, find the value of ordered pair PQ, यो अर्डर्ड पेयरको फर्ममा चाहिँ लेख्नु भनिरहेको रहेछ। भनेपछि hence the ordered pair P comma क्यूको फर्ममा चाहिँ लेख्नु भन्यो भनेपछि पीको भ्यालु कति आएको 4 होइन, भनेपछि 4, 3, पी कमा क्यूको भ्यालु यसरी 4, 3 हुने भयो होइन त। ल ओके, ल यसरी चाहिँ क्वेसन नम्बर ए हामीले सल्भ गऱ्यौँ होइन। ल ल अहिले क्लियर देखियो होला। यो क्वेसन भयो, यो एन्सर भयो है। ए नम्बरको हामी सल्भ गर्दै थियौँ र यसमा चाहिँ दुईवटा पोइन्टहरू दिइरहेछ, दुइटै पोइन्टले सेटिस्फाई गर्छ भनेदेखि दुइटै पोइन्टहरूलाई के गर्नु पर्यो त, यो यक्स र वाइमा राखिदिने, त्यति भएपछि पालै पालो राख्दा अननोनहरूको भ्यालु आइहाल्छ। त्यसै गरी अब बी नम्बरमा जाउँ है त हामी। ल बी नम्बरमा पनि ठ्याक्कै अघिको जस्तै क्वेसन छ। ल यसमा पनि अर्डर पेयर यो र योले चाहिँ यो एउटा रिलेसन दिइरहेछ, त्यो रिलेसन चाहिँ सेटिस्फाई गर्छ भनिरहेछ है त। ओके ल भनेपछि सोलुसन, अब यसमा given ordered pair is, sorry given पहिला रिलेसनको कुरा गरौँ है त। Given relation is 7x minus 3y is equal to 21, यसलाई इक्वेसन I भनौँ। अब सिन्स 3 कमा यमले चाहिँ के गर्छ, सेटिस्फाइज इक्वेसन 1 होइन त, सेटिस्फाइज इक्वेसन 1 भनेपछि हामीले के लेख्नु मिल्यो त, 7 इन्टु यक्स भनेको 3 माइनस 3 इन्टु वाई भनेको m is equal to 21 भनेर लेख्नु मिल्यो होइन। भनेपछि 7 3 जा 21 minus 3m is equal to 21 अथवा माइनस 3m भनेको अब यो 21 छँदैछ, यो 21 उता जाँदा माइनस 21 भनेपछि माइनस 3m भनेको के आयो त, 0 आयो। भन्नुको मतलब यम भनेको 0 बाई माइनस 3, 0लाई जेसुकैले डिभाइड गऱ्यो भने 0 भइहाल्यो होइन। यो भयो यमको भ्यालु। त्यसै गरी अर्को यो एन कमा 7ले पनि सेटिस्फाई गर्छ भनिरहेको छ, भनेदेखि n comma 7 satisfies equation 1 भनेर भन्नु पऱ्यो है। भनेपछि यो भयो भने चाहिँ के हुने भयो त, 7 टाइम्स यक्स होइन, यक्स भनेको यन हुने भयो यो केसमा, माइनस 3 टाइम्स why, why भनेको 7 छ होइन, 7 is equal to 21 भनेपछि के आउने भयो, 7n minus 21 is equal to 21 अथवा 7n equals 21, यो उता जाँदा प्लस 21 हुने भयो। ल योबाट 7n is equal to 42 भनेपछि यन भनेको चाहिँ के आउने भयो, 42 बाई 7 भनेको 7 6 जार 42 होइन। ल हामीलाई के सोधिरहेछ, find the value of m and n भनिरहेछ भनेदेखि hence m equals 0 and n equals 6 भनेर भन्नु पऱ्यो है त। ल 5को ए र बी पनि सकियो भनेपछि हाम्रो टोटल कतिवटा क्वेसनहरू थियो त यसमा, ए क्वेसन नम्बर 1 2 3 4 5, ल यति नै रहेछ है। ल यति भएपछि चाहिँ हामीले यो केसँग रिलेटेड थियो, अर्डर्ड पेयरसँग रिलेटेड, यो अर्डर्ड पेयरसँग रिलेटेड हरेक क्वेसनहरू हामीले सल्भ गर्न सक्ने भयौँ है त। र यसपछि चाहिँ मैले कार्टेसियन प्रडक्टहरूको सोल्युसनहरू लिएर आउँछु र यो च्यानलमा चाहिँ मैले क्लास 9 अप्सनल म्याथमा सिडिसी बुकबाट चाहिँ हरेक एक्सर्साइजको कम्प्लिट सोल्युसनहरू चाहिँ मैले राखिदिन्छु है त यसमा। ओके ल अब हजुरलाई राम्रो लाग्यो भने चाहिँ, हेल्पफुल लाग्यो भने पक्कै पनि सब्सक्राइब गरिदिनु र साथीहरूसँग सेयर गरिदिनु है त। Okay, thank you.